6 वर्ष कुवेतको गर्मीमा काम गरेर फर्किँदा न घरमा श्रीमती थिइन् न त पठाएको पैसा। ऋण तिर्न पठाएको पैसा लिएर श्रीमतीले दोस्रो बिहे गरेर हिँडिन्। 4% ब्याज दरमा जग्गा दृष्टिबन्धक राखेर लिएको 1,05,000 ऋण बढेर 4,16,000 पुगेको थियो। ऋण तिरेर भ्याउँदा उनी पहिलेकै अवस्थामा फर्किएका थिए। तर मेहनत र लगनले बाँके सीतापुर 3 के गाउँका 38 वर्षीय लाल बहादुर सुनुवार 5 वर्षमै करोडपति बन्दैछन्। व्यावसायिक च्याउ खेती फस्टाएपछि उनी पश्चिमकै ठूला च्याउ उत्पादक बनेका हुन्। गत वर्ष उनले दैनिक 3 क्विन्टलसम्म च्याउ बेचे। यो वर्ष दैनिक 5 क्विन्टल बिक्री गर्ने लक्ष्य लिएर च्याउ लगाउँदैछन्। वर्षे र हिउँदे च्याउले बजार पाए आउँदो वर्ष उनको आम्दानी 1 करोड नाग्नेछ। बाह्रै महिना च्याउ उत्पादन गर्दैछु, उनले हामीसँग भने। यो वर्ष दैनिक 5 देखि 6 क्विन्टल च्याउ बेच्ने गरी काम भइरहेको छ। बिल्डिङको काम गर्ने भनेर गएका लालबहादुरले ग्रिन हाउस बनाउने काम गर्नु पर्यो। तलब पनि भनिए भन्दा कम थियो, मुस्किलले 13,000 मासिक हुन्थ्यो। 2 वर्ष निकै दुःखले बिताए। भाषा नबुझेर त्यस्तै हैरानी, केही सहज हुँदै थियो। एक दिन उनी झन्डै ठुलो दुर्घटनामा परे। त्यसपछि उनलाई विदेशी भूमि बस्नै मन लागेन। पासपोर्ट आफूसँग भए फेरि जान मन लाग्छ भनेर एयरपोर्टमा ओर्लिन साथ च्यातिदिए, उनले भने। लालबहादुरले एक वर्षमा 2,83,000 रुपैयाँ श्रीमती खगीसरालाई पठाएका थिए। ऋण तिरियो होला भन्ठानेका थिए। श्रीमती त छोरीलाई माइत छाडेर अर्कैसँग पो हिँडिछिन्, उनले भने। ऋण तिरेर भ्याउँदा 60,000 बचेको थियो। त्यसैबाट व्यवसाय थाले। सुरुमा उनले ठेलामा फलफुल बेच्न थाले। पछि स्थानीय चेतबहादुर खड्कासँग मिलेर च्याउ खेती गरे। पहिले च्याउ लगाउने अस्थायी टहरा थिए, अहिले पक्की संरचना बनाएका छन्। अहिले उनी एक्लै साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाको आंशिक सहयोगमा झन्डै 63 लाखको आधुनिक फर्म बनाएका छन्। धनगढीकी अभिसरा नामजाली मगरसँग उनले दोस्रो बिहे गरे अनि छोरा जन्मिएपछि छोराकै नामबाट उद्योग दर्ता गरे, श्याम सुन्दर च्याउ उद्योग। जहाँ च्याउ लगाउन 8वटा ठुला कोठा छन्, त्यस्तै पराल काट्ने र पकाउने उपकरणहरू पनि छन्। एउटा कोठाभित्र 1064 पोका च्याउको बिउ राख्ने गरेको उनी बताउँछन्। एकैपटक 8512 पोकामा च्याउ फल्दा दैनिक 6 क्विन्टलभन्दा धेरै उत्पादन हुने उल्लेख गर्दै लालबहादुरले भने, दैनिक 1 लाखको च्याउ बेचिन्छ, त्यो हिसाबले थोरै पनि 1 करोड कमाउने लक्ष्य छ। उत्पादित च्याउलाई बजारको समस्या छैन। च्याउको खुद्रा बजार मूल्य प्रति केजी 200 रुपियाँ छ। थोकमा 160 रुपियाँ बिक्री हुन्छ। बेमौसमको च्याउ प्रति केजी 300 रुपियाँसम्ममा किनबेच हुन्छ। लालबहादुरको फर्मको च्याउ नेपालगञ्ज र कोहलपुरका तरकारी मण्डी, ठुला होटल र घर घरमा पुग्ने गरेको छ। आउँदो वर्षका लागि अहिले नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ र ठुला होटलहरूसँग सम्झौता भइसकेको उनले बताए। च्याउ उत्पादन वृद्धिसँगै प्याकिङ गरी निर्यात गर्ने उनको योजना छ। त्यसका लागि माइक्रो ओभन पनि ल्याइँदैछ। च्याउको बिउ राख्ने बेला उनी सधैँ चटारोमा हुन्छन्। दैनिक 35 कामदार लगाउँछन्। अरू बेला 5 कामदार नियमित छन्। हिउँदका लागि कन्ने र गोब्रे च्याउ लगाउँछन् भने वर्षे मौसममा मिल्की च्याउ लगाउँछन्। अहिले वर्षे च्याउ लगाउने बेला भएको छ। लालबहादुरको यो फर्म बाँके र बर्दियामा मात्र होइन, सम्भवतः पश्चिमकै सबैभन्दा ठुलो च्याउ उद्योग हो। च्याउमा हासिल गरेको सफलतापछि कृषि विकास कार्यालयका प्राविधिकहरूले कृषक समूहलाई च्याउ खेती तालिम दिन उनलाई निम्त्याउन थालेका छन्। एक वर्षमा उनले 29वटा कृषि समूह र 5वटा गाविसमा च्याउ खेती सम्बन्धी तालिम दिइसकेका छन्। 5 भाइ बहिनीको लालन पालन गर्नुपर्ने भएपछि उनले 8 कक्षामै पढाइ छाडेर कामका लागि भारत जान थाले। पछि ऋण काटेर कुवेत पुगे। 5 भाइ बहिनीको लालन पालन गर्नुपर्ने भएपछि उनले 8 कक्षामै पढाइ छाडेर कामका लागि भारत जान थाले। पछि ऋण काटेर कुवेत पुगे। हर चिज पैसा होइन रहेछ। अनेक हन्ड ठक्करले खारिएका उनले भने, विदेशमा मरिमरि 8 घन्टा काम गर्छौँ, घर परिवार सम्झेर ओभर टाइम गर्छौँ, तर गाउँघरमा भने 2 घन्टा पनि काम गर्दैनौँ। यसरी कहाँ हुन्छ र? आफ्नै देशमा मजाले 8 घन्टा काम गर्ने हो भने यही पैसा फल्ने रहेछ। यो मेरो अनुभव हो, उनले सुनाए। यो वर्ष मैले राष्ट्रपति उत्कृष्ट कृषि पुरस्कारको साथमा 2 लाख नगद पनि हात पार्न सफल भएँ भनेर उनले खुसीको कुरा पनि सुनाए। विदेशमा दुःख गरिरहेका युवाहरूलाई के सल्लाह दिन चाहनुहुन्छ भन्ने हाम्रो प्रश्नमा उसले भने, विदेशमा मात्र पैसा कमाउने ठाउँ होइन रहेछ। पैसा कमाउन चाहने हो भने विदेशमा भन्दा धेरै नेपालमा नै कमाइ हुने रहेछ। मलाई नै हेर्नुहोस् न, म कुवेतमा महिनाको 13,000 तलबमा 2 वर्ष बिताएको मान्छे अहिले म नेपालमा नै महिनाको 5 लाख कमाउँछु। हो, वास्तवमा मेहनत गर्ने हो भने नेपालमा पनि सुन फलाउन सकिन्छ भन्ने बारेको वास्तविक यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नभुल्नुहोला। साथमा सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरेर सहयोग गरिदिनु होला भन्दै म दिपेन्द्र सुमाली तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।